शान्ति, समृद्धि र स्वच्छ वातावरणका लागि पुष्प व्यवसाय। कृषि टेलिभिजन र फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानको संयुक्त प्रस्तुति यो हो कार्यक्रम पुष्पाञ्जली।
नमस्कार, म राजकृष्ण बजगाई, शिष्टता नर्सरीको प्रोपाइटर हो। म चाहिँ विगत 10 वर्ष पहिलादेखि नै यो काममा सुरु गरेको थिएँ, तर आफ्नो नर्सरी खोलेको चाहिँ भयो 5 वर्ष भइसक्यो।
हजुरको नर्सरीमा चाहिँ कति प्रजातिका फुलहरू छन्?
फुलहरू त सबै गरेर गर्ने हो भने त्यही 200 भन्दा माथिको छ। त्यसमा चाहिँ अब आउटडोर इन्डोर फ्लावर पनि पर्छ।
सबैभन्दा महँगो र सस्तो फुलहरूमा चाहिँ कुन कुन पर्छन् र के के छन्, कतिसम्म पनि बेच्नुहुन्छ?
तपाईँको यस्तो हुन्छ, सस्तो भने सिजनल फुल 20 रुपियाँदेखि सुरु भएर अनि बोन्साईहरू 20औँ वर्ष पुरानो बोन्साईहरू 50,000 सम्मको चाहिँ मसँग छ अहिले।
यो पेसाबाट चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
यो पेसामा चाहिँ अब म लागेको नि धेरै वर्ष भइसक्यो। त्यो कारणले गर्दा दिनानुदिन यो फुलको मार्केट बढ्दो पनि छ, त्यसले एकदमै म सन्तुष्टि छु।
जस्तो कि यो व्यवसायमा लाग्ने नयाँ उद्यमीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो व्यवसायमा लाग्ने उद्यमीहरूलाई चाहिँ सर्वप्रथम त उहाँहरूले चाहिँ ट्रेनिङहरू लिएर अनि एक्सपिरियन्स नभइकन काम नगर्नुहोला, किनभने धेरै लगानी भिजाउनु पर्ने हुन्छ पहिला, अनि एक्सपिरियन्स नभइकन काम गर्दा घाटा बिहोर्नु पर्ने हुन्छ। त्यो कारणले उहाँहरूलाई चाहिँ पहिला एक्सपिरियन्स लिनुहोस्, ट्रेनिङहरू लिनुहोस्, अनि मात्र खोल्नुहोस्। राम्रो छ, यसमा प्रफिट राम्रै छ, यस मेहनत गर्नुपर्छ, मेहनत अनुसारको मार्जिन राम्रै बस्छ, त्यही भन्न चाहन्छु।
मासिक आम्दानी चाहिँ कति गर्नुहुन्छ?
मासिक अब सरदरमा हेर्नु पर्दा हामीले 2-2.5 लाखको गरिन्छ।
हजुर। आम उपभोक्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
आम उपभोक्ताहरूलाई चाहिँ घर आँगन फुलहरू सजाएर राम्रो बनाऊ, अब फुलकै सौन्दर्यले हो घरको उज्यालो हुने, त्यही भन्न चाहन्छु म।
अरू केही भन्न चाहनुहुन्छ? जस्तो कि तपाईँको यो फुल नर्सरीमा आउनु पर्यो भने चाहिँ हाम्रो उपभोक्ताहरूले चाहिँ कसरी आउँदाखेरि सजिलो हुन्छ त्यो पनि भनिदिनु न।
होइन, यसको लागि त अब युट्युबमा गएर हेर्ने हो भने शिष्टता नर्सरी भनेर सर्च गरेर नि आउन सकिन्छ। त्यसमा अब मेल ठेगानाहरू, फोन नम्बरहरू सबै राखेको छ। नभए हाम्रो अब रिङ रोडबाट आउँदा थसिखेल चोकबाट भित्र छिर्ने रिङ रोडभित्र छ, 100 मिटरभित्र छ। अब यता जाउलाखेलबाट आउँदा ब्रिटिस क्याम्पबाट 100 मिटरभित्र छ।
शान्ति, समृद्धि र स्वच्छ वातावरणका लागि पुष्प व्यवसाय। कृषि टेलिभिजन र फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानको संयुक्त प्रस्तुति। यो हो कार्यक्रम पुष्पाञ्जली।